Good morning everybody. आज म ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने मोबाइलबाट त्यो सिकाउँदैछु। त्यसको लागि यहाँ गुगलमा जानुहोला, यहाँ ड्राइभिङ लाइसेन्स फर्ममा सर्च गर्नुहोला। त्यसपछि फर्स्टमा अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम लेखेको छ, यहाँ जानुहोला। अनि यो यस्तो इन्टरफेस देखा पर्छ। त्यसपछि यहाँ आफ्नो मोबाइल नम्बर दिनुहोला अनि यहाँ यो क्याप्चा यहाँ सेम दिएर यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। म भरिसकेको छु। अनि त्यसपछि यहाँ नेक्स्टमा जानुहोला। अनि फेरि यहाँ एमपिन आउँछ तपाईँको सिममा, त्यो एमपिन 6 डिजिटको यहाँ दिएर अनि नेक्स्टमा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस देखा पर्छ। अनि यहाँ होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन, no I don't have Nepalese driving licence. यदि छ भने हो मसँग नेपाली सवारी चालक अनुमति पत्र छ। यदि फेरि होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन तर कार्यालयमा बायोमेट्रिक लिएको छु, no I don't have Nepalese driving licence but given biometric for exam in office. यदि दिनुभएको छ भने यसमा दिनुहोला। यदि तपाईँहरूको फर्स्टचोटि भर्नुहुन्छ भने सुरुमा क्लिक गर्नुहोला अनि त्यसपछि नेक्स्टमा जानुहोला। अनि यहाँ तपाईँ कुन देशको नागरिक हो त्यो यहाँ चुज गर्नुहोला, सिलेक्ट your citizenship country. अनि यहाँ नेपाल रहेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। अनि यहाँ यस्तो फर्म देखा पर्छ। त्यसपछि यहाँ आफ्नो डिटेल भर्नुहोला। भरिसकेको छु। यहाँ फर्स्ट नेम, त्यसपछि मिडल नेम, यहाँ लास्ट नेम, त्यसपछि यहाँ डेट अफ बर्थ, अनि यहाँ सिटिजनसिप नम्बर, अनि यहाँ जारी जिल्ला, अनि त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अनि यस्तो इन्टरफेस देखा पर्छ। अनि यहाँ आफ्नो नाम दिनुहोला देवनागरीमा। अनि त्यसपछि यहाँ थर, यहाँ जसमा स्टार लागेको छ यो कम्पलसरी रहेको छ, यो भर्नै पर्छ। यसमा स्टार लागेको छैन त्यो नभर्दा पनि हुन्छ। अनि यहाँ आफ्नो पेसा चुज गर्नुहोला। अनि यहाँ शिक्षा, अनि त्यसपछि सीमा छ यो अभिभावक विवरण रहेको छ, अनि यहाँ चुज गर्नुहोला। अनि यहाँ फादर सिलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो फादरको नेम, फर्स्ट नेम इङ्ग्लिसमा, त्यसपछि मिडल नेम, अनि यहाँ लास्ट नेम लेख्नुहोला। अनि यहाँ गार्जियन डिटेल भर्नुहोला। अनि त्यसपछि यहाँ पर्मानेन्ट एड्रेस, अनि यहाँ प्रोभिन्स सिलेक्ट गर्नुहोला, जस्तै कोशी, अनि यहाँ डिस्ट्रिक्ट सुनसरी, अनि त्यसपछि आफ्नो गाउँपालिका वा नगरपालिका सिलेक्ट गर्नुहोला। अनि यहाँ वडा नम्बर, अनि त्यसपछि यहाँ टोल लेख्नुहोला। यहाँ सेम एज पर्मानेन्ट एड्रेस छ भने दिनुहोला, यदि छैन भने यहाँ सिलेक्ट गर्नुहोला। जस्तै म सेम एज पर्मानेन्ट एड्रेस गर्दैछु। अनि त्यसपछि यहाँ लास्टमा सिटिजनसिप सर्टिफिकेट, नागरिकता प्रमाणपत्र, अनि यहाँबाट चुज फाइल गर्नुहोला। अनि यहाँ आफ्नो अगाडिको नागरिकताको फोटो यहाँ दिनुहोला। अनि यहाँ आफ्नो पछाडिको म आफ्नो दिइसकेको छु। अनि त्यसपछि यहाँ एकचोटि रिभ्यू गर्नुहोला ठिक छ कि छैन। अनि यहाँ त्यसपछि नेक्स्टमा जानुहोला। अनि त्यसपछि फेरि आफ्नो एकचोटि रिभ्यू गर्नुहोला, अनि ठिक छ कि छैन। अनि यहाँ टिक गरेर अनि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ ओकेमा क्लिक गर्नुहोला। अनि नयाँको भर्नुहुन्छ भने एप्लाई फर न्यू लाइसेन्समा यहाँ क्लिक गर्नुहोला। यदि आफ्नो व्यक्तिगत विवरण हेर्न चाहनुहुन्छ भने अनि यहाँबाट हेर्न सक्नुहुन्छ, त्यस्तैहरू यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले म एप्लाई फर न्यू लाइसेन्समा क्लिक गर्दैछु। अनि त्यसपछि यहाँ दुईवटा अप्सन रहेको छ। यो म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। त्यसपछि म यातायात व्यवस्था कार्यालय भएर सूचीकृत चिकित्सक गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। यदि तपाईँले यो आँखा जाँचहरू बाहिर गराउन चाहनुहुन्छ भने यहाँ सेकेन्ड नम्बरमा क्लिक गर्नुहोला।
यदि तपाईले त्यहाँ गएर नै आँखा जाँच गर्न चाहनुहुन्छ भने बायोमेट्रिकहरू त्यहाँ नै हुन्छ। त्यो गर्न चाहनुहुन्छ भने त्यहाँ गएर यातायात कार्यालय गएर अनि सुरुमा क्लिक गर्नुहोला। यदि तपाईले अस्पतालमा गएर गराउन चाहनुहुन्छ भने यो सेकेन्ड नम्बरमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला अनि यहाँ ओकेमा क्लिक गर्नुहोला। अनि यहाँ के को फर्म भर्नुहुन्छ यो सिलेक्ट गर्नुपर्ने हुन्छ। सुरुमा रहेको छ के वर्ग, स्कुटर, मोपेड रहेको छ। अनि त्यसपछि मोटरसाइकल अनि कार, डेलिभरी भ्यानको अनि कुन गर्नुहुन्छ त्यसमा टिक गर्नुपर्ने हुन्छ। अनि म अहिले मोटरसाइकलको लागि गर्दैछु, त्यसैले यसमा टिक गरेको छु। यहाँ तपाईले आफ्नो कार्यालय चयन गर्नुहोला। जस्तै अहिले म विराटनगर चुज गर्दैछु। यहाँ transport management service office Biratnagar लेखेको छ। अनि त्यसपछि यहाँ आफ्नो डेट चुज गर्नुहोला, कहिले तपाईले गर्नुहुन्छ। यदि 24 गते गर्नुहुन्छ भने यो 44 वटा सिट अहिले खाली रहेको छ। अनि 28 गते गर्नुहुन्छ भने आइतबार यो 91 वटा सिट खाली रहेको छ। यदि 29 गते गर्नुहुन्छ भने मन्डे 96 वटा सिट खाली रहेको छ। यदि यो 30 तारिकको गर्नुहुन्छ भने 97 वटा सिट खाली रहेको छ। अहिले म यो सन्डे 28 को गर्दैछु। अनि त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला अनि यहाँ ओकेमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईले यहाँ click here to download application रहेको छ। अनि यहाँ क्लिक गरेर PDF download गर्नुहोला र यो आफ्नो यातायात कार्यालयमा गएर दिएर बायोमेट्रिक गराउनुहोला। यस्तो।